रचना वाचन।
यो कविता म बोल्न खासै जान्दिनँ, भाषण गर्न आउँदैन। अगाडि रमेश सर हुनुहुन्छ। रमेश सरको एक कल फोन नै यो कविताको स्रोत हो। माधव घिमिरेको बारेमा यो 100 वर्षको उपलक्ष्यमा केही कविता तपाईँहरू लेख्नुहुन्छ लेख्नुहोस् भनेपछि त्यही दिन नै कविता लेखेको थिएँ। म छन्द कविताको भएको कारणले माधव घिमिरेप्रति समर्पण गर्दै यो कविता सुरु गर्छु। र तपाईँहरूको उपस्थिति र तपाईँको त्यो ऊर्जा पनि यसको पक्कै कारण बन्न सक्छ यो कविताको, र पछिको लेखनलाई पनि तपाईँको ऊर्जा, उपस्थिति र तपाईँको हामी सर्जकहरूप्रति गर्ने सम्मानले पक्कै पनि राम्रो बनाउँछ। त्यसैको लागि यहाँ आउन कविता लेख्न मन लाग्छ जस्तो पनि लाग्छ। कविता सुरु गरेँ। म माधव। हिमशैल सनातन सन्तति हुँ, म त पुस्तुनको मृदु अङ्कुर हुँ, सुरताल हुँ झङ्कृत हुन्छु सदा, लय भई अनुगुञ्जित हुन्छु सदा। मरहुँ नरहुँ गर है मनन, छनि आश्विन 7 गते जनम, म त हेरिसके सयति सविता, महु माधव हे सुनलौ कविता, महु माधव हे सुनलौ कविता। म त निर्मल निश्चल निर्झर हुँ, सब सज्जन छन् मन सज्जन हुँ, म त हुन्छु सदैव म भित्र मता, महु माधव हे सुनलौ कविता। जनजीवनमा सबको मनमा, अनि वृद्ध र बालक यौवनमा, मन देख्छ यहाँ कविता कविता, महु माधव हे सुनलौ कविता। कति हर्ष भयो कति दर्द भयो, 100 वर्ष भयो अब पर्व भयो, कति चामल थे कति थे कनिका, महु माधव हे सुनलौ कविता। जलमा थलमा कविका कविता, अनि छलफलमा कविका कविता, कति तल तलमा कविता कविता, महु माधव हे सुनलौ कविता। कति प्रेम भरे कति द्वेष छरे, कति सज्जन भइकन मूर्ख बने, म त हेरिरहे रमितै रमिता, म त माधव हुँ सुनलौ कविता, महु माधव हे सुनलौ कविता, सुनलौ कविता। धन्यवाद। म देशको कुरा गर्छु अब। धरापमा छ देश यो, डुबानमा छ देश यो, धरापमा छ देश यो, डुबानमा छ देश यो, लिलाममा छ देश यो, लुटानमा छ देश यो, अभावमा छ देश यो, तनावमा छ देश यो, सदैव द्वन्द्व द्वन्द्वको दबावमा छ देश यो, सदैव द्वन्द्व द्वन्द्वको दबावमा छ देश यो। समस्त राष्ट्र एक हो भनेर नित्य सोच्दथे, समस्त राष्ट्र एक हो भनेर नित्य सोच्दथे, चुन्यो परन्तु को कठै म खण्ड खण्ड भइसके, अनेकमा छ एकता कता गयो कथा भयो, बहावमा छ द्वन्द्वको विवादमा छ देश यो। अशान्तिकै छ दृश्य देखिँदैन कति शुद्धमा, पसेछ युद्ध बुद्धमा म देख्छु बुद्ध युद्धमा, मधेसको पहाडको हिमालको र फाटको, जताततै छ द्वन्द्व त्यही बजारमा छ देश यो। म रोप्छु भन्छु शान्ति बीज गर्छु ध्यान शास्त्रको, म रोप्छु भन्छु शान्ति बीज गर्छु ध्यान शास्त्रको, परन्तु हेर्छु शस्त्रकै प्रचारमा छ देश यो, गुमाइयो कि पाइयो लडेर युद्ध के भयो।
गुमाइयो कि पाइयो लडेर युद्ध के भयो, गुणा घटाउ भागको हिसाबमा छ देश यो, गुणा घटाउ भागको हिसाबमा छ देश यो। धन्यवाद। कवि भन्छन् कविताको शीर्षक क्षति अति जब गर्छन् दुष्ट पापी रमाई, अनि कवि अघि सर्छन् शुद्ध कापी समाई। कुटिल नियम देख्छन् क्रुद्ध बन्दै लखेट्छन्, सरस नियम लेख्छन् बुद्ध बन्दै समेट्छन्। विचलित किन हुन्थे रक्त तातो सदा छ, भय दमन सहन्नन् माथ ठाडो सदा छ। हृदयभरि असाध्यै देश निम्ति छ प्यार, रत अघि अघि सर्दै मर्न हुन्छन् तयार। अबुझ छ कवि भन्छन् राग ईर्ष्या हुँदैन, सरल सरस छाया हुन्छ तृष्णा हुँदैन। नवऋतुसित गाई गीत सुन्छन् रमाई, नपूजन कवि भन्छन् मूर्ति ढुङ्गा बनाई। पवन लहर उल्टै भ्रष्टको त्रासमा छ, शिशु मन पनि अहिले मुक्तिको आशमा छ। सबतिर जन नाच्छन् भ्रष्टकै गीत गाई, अनि दिनहुँ हुरुक्कै बन्दछन् प्रीतलाई। नभन न कवि भन्छन् शक्तिको राज ढल्छ, सबजना अघि भन्छन् भक्तिको राज ढल्छ। भन भन कवि भन्छन् बुद्धको राज चल्छ, सबजना अघि भन्छन् भ्रष्टको राज ढल्छ। अघि अघि कवि भन्छन् भाग्य रेखा नकोरी, अब भन न तिमीले बस्नु पोखै कसोरी। अलमल सित आमा पुरपुरो त्यो समाई, कति दिन अझ भन्छन् हेर्नु यस्तै रजाई। कति दिन अझ भन्छन् हेर्नु यस्तै रजाई। धन्यवाद। जिन्दगी कुरा गर्न मन लाग्यो अहिले चाहिँ। देख्छु धेरै थरी तर्कमा जिन्दगी, देख्छु धेरै थरी तर्कमा जिन्दगी, तर्कमै बित्छ बेअर्थमा जिन्दगी। भेट्छु आफ्नै खुसी दर्दमा जिन्दगी, छैन नौलो कुनै वर्षमा जिन्दगी। जिउनु पर्ने सधैँ शर्तमा जिन्दगी, जिउनु पर्ने सधैँ शर्तमा जिन्दगी, रेट्दछे धारिलो कर्दमा जिन्दगी। छैन ढोका खुला बन्द छन् ती खुसी, छैन ढोका खुला बन्द छन् ती खुसी, देख्दछे सुन्दरी मर्दमा जिन्दगी।
देख्दछे सुन्दरी मर्दमा जिन्दगी। सुन्छु मैले सदा मेघ आधी सरी, सुन्छु मैले सदा मेघ आधी सरी, गर्छ चित्कार एकान्तमा जिन्दगी। मेलको खेल भो आज आफन्तमा, बाँडियो जिन्दगी राज्यमा प्रान्तमा। जिन्दगीको नयाँ थालनी अन्त्यमा, जिन्दगीको नयाँ थालनी अन्त्यमा, झर्छ नै आँसु यो थुन्छु एकान्तमा। हाँस्छु एकान्तमा, रुन्छु एकान्तमा, खै कहाँ खै कहाँ हुन्छु एकान्तमा। बग्न जाने नदी छालको गीत हो, बाँधमा बन्द त्यो जिन्दगी नीच हो। जिन्दगी जित हो, जिन्दगी हार हो, जिन्दगी जिउनु नै जिउनुको सार हो, जिन्दगी जिउनु नै जिउनुको सार हो। धन्यवाद।
टोपी छोडेको 11 वर्ष भइसक्यो।
हुन्छ, अब म बाँसुरी बजाउँछु। बज्यो नि आज बाँसुरी। यता मिले नि देश यो कतै सुटुक्क बिग्रियो, गुणा घटाउ जोडमा बचेछ शेष देश यो। बिछोड छोडमा कतै फसेछ देश नै अहो, चलेछ चल्छ चल्न यो चलाउने कुरा न हो। चलेछ चल्न चल्न चलेछ चल्छ चल्न यो चलाउने कुरा न हो। पहाडमा मधेसमा सुबासले लिउन् मजा, पहाडमा मधेसमा सुबासले लिउन् मजा, यतै कतै छु साथमा छ चन्द्र सूर्यको ध्वजा। उदास दास द्वन्द्वको निकास काश भइदिए, कुपात्र पात्र भ्रष्ट त्यो विलास लास भइदिए। सुनीति नीतिमा गयौ सुदूर, सुनीति नीतिमा गर्यौ सुदूर दूरका कुरा, उता गयौ र सल्कियौ जहाँ छ सुन्दरी सुरा। लिलाम नै हुने भयो छ खेल त्यो करोडमा, थला परेछ देश यो पुगे यही निचोडमा, थला परेछ देश यो पुगे यही निचोडमा। प्रबुद्ध बुद्ध बन्छ जो विनम्र नम्र भेषको, प्रबुद्ध बुद्ध बन्छ जो विनम्र नम्र भेषको, अमूर्त मूर्त बन्दथ्यो विचित्र चित्र देशको। जलेर भस्म रोमको निरो भयो यहाँ तिमी, जलेर भस्म रोमको निरो भयो यहाँ तिमी, बज्यौ नि आज बाँसुरी तिरिर्र तिर्र तिरतिरी। गिटार तार झैँ तिमी झनक्क झन्न झन्कनु, म फुक्छु शङ्ख क्रान्तिको घनक्क घन्न घन्कनु। प्रसिद्धि सिद्धि सूर्य झैँ चमक्क चम्म चम्कियोस्, समृद्धि वृद्धि देशको लमक्क लम्म लम्कियोस्, समृद्धि वृद्धि देशको लमक्क लम्म लम्कियोस्। धन्यवाद।
भने जय गौडेल यहाँहरूलाई मैले केही भन्नै पर्दैन। उहाँ काठमाडौँमा मात्रै होइन, युवा पुस्तामा सबै क्षेत्रमा उहाँ पुगिराख्नु भएको छ। अहिले पछिल्लो चरणमा अनाम मण्डलीको अभियानदेखि देशव्यापी रूपमा गइराख्नु भएको थियो। पछिल्लो चरणमा जागिरले बढी व्यस्त गराइराखेको छ उहाँलाई, जसले गर्दाखेरि कविताका कार्यक्रमहरूमा कम कम उपस्थित हुनुहुन्छ। तर यो रचना वाचनको काठमाडौँबाट जति पनि छायाङ्कन भएर जाने गरेका सामग्रीहरू छन्, ती सामग्रीहरूको काम जय गौडेल ज्ञानु विद्रोहीहरूले नै गरिरहेका छन्। त्यसैले उहाँको आजको प्रस्तुति विशेष गरेर उहाँ तरन्नुम शैलीको गजल गायनमा उहाँ परिचित हुनुहुन्थ्यो। छन्द कविता बेला बेलामा एउटा एउटा हामीले सुन्न पाउँथ्यौँ कार्यक्रमहरूमा। आज पाँचवटा छन्द कविता हामी सुन्न पाउँदैछौँ। त्यसैले जय गौडेलका लागि छन्द कविताको पाँचैवटाको एकैपटकको प्रस्तुति भनेको यो उहाँको जीवनमा पनि नयाँ हुनेछ र हामीले पनि एकै ठाउँमा पाँचवटा कविता सुन्न पाउने यो नयाँ अनुभूति हुनेछ। त्यसैले आजको कार्यक्रम विशेष महत्त्वको छ भन्ने मलाई लाग्छ।